राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बनेको 3 महिना पूरा भएको छ। फागुन 21 को निर्वाचनबाट दशकौंदेखि सत्तामा रहेका दलहरूलाई विस्थापित गर्दै रासपा सत्तामा आएको हो। गत भदौ 23 र 24मा भ्रष्टाचार अन्त्य र सुशासनको प्रत्याभूतिको माग गर्दै भएको जेनजी आन्दोलनबाट राज्य सत्ता कब्जा, संसद विघटन र प्रतिनिधि सभा सदस्य निर्वाचनपछि नयाँ शक्तिका रूपमा बालेन सरकारमा आएका हुन्। सरकारको 3 महिनाको अवधिलाई फरक फरक कोणबाट समीक्षा भइरहेको छ। सरकार पक्षले 3 महिने कार्यकाललाई उत्तम मानेको छ भने विपक्षीहरूले सरकारमाथि नागरिकलाई ढाँट्ने काम मात्रै गरेको आरोप लगाएका छन्। निर्वाचनमा रासोपाले चुनावी वाचापत्र मार्फत सुशासनलाई पहिलो प्राथमिकतामा राखेर सदाचारी राज्य निर्माण गर्ने र अनलाइन माध्यम मार्फत सेवा प्रवाह गर्ने प्रतिबद्धता जनाएको थियो। त्यस्तै राज्यका संरचनाहरूमा दलीयकरणको अन्त्य गर्ने, 2046 साल यता सार्वजनिक पदमा आसीन व्यक्तिहरूका सम्पत्ति छानबिन गर्ने लगायतका एजेन्डा लिएर जनतामाझ गएको रासोपालाई मतदाताले 182 सिट दिए। सरकार गठन भएकै दिन 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गर्दै परम्परागत राजनीतिक अभ्यासभन्दा फरक ढङ्गले शासन सञ्चालन गर्ने घोषणा गरेको बालेन सरकारले सुरुवाती 3 महिनामा केही साहसिक काम गरेको रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले बताएका छन्। तर नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र केरुङ सरकार जनता र विपक्षीप्रति जवाफदेही हुन नसकेको बताउँछन्। प्रधानमन्त्री र रासोपाका नेताहरूले सरकारप्रति उठेका प्रश्नको जवाफ दिन नसकेको उनको आरोप छ। यस अवधिमा सरकारले प्रशासनिक सुधार, डिजिटल शासन, भ्रष्टाचार नियन्त्रण, राजनैतिक नियुक्तिको अन्त्य र शिक्षा क्षेत्रमा केही महत्त्वपूर्ण कदम चाल्दै आफूलाई परम्परागत सरकारभन्दा फरक देखाउने प्रयास गरेको छ। तर महत्त्वाकांक्षी योजनालाई कार्यान्वयन गर्ने क्रममा कार्य अनुभवको अपरिपक्वता, कानुनी झन्झट, मन्त्री तथा प्रधानमन्त्रीका अभिव्यक्ति र कार्यशैलीले आफै आलोचना र प्रश्नको केन्द्रमा छन्। राजनीतिक विवादहरूले सरकारको यात्रालाई चुनौतीपूर्ण बनाए पनि त्यसको उचित व्यवस्थापनमा सरकार चुकेको विश्लेषकहरूले बताएका छन्। प्रतिनिधि सभामा झन्डै 2/3 रहेको यो सरकारले चाहे अनुसारको काम गर्न सक्ने क्षमता नागरिकले दिए पनि सरकारले काम कम हल्ला बढी गरेको उनीहरूको टिप्पणी छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले वर्तमान सरकारलाई संविधान संशोधन बाहेक सबै काम गर्ने अधिकार प्राप्त भएको, तर सरकारले 3 महिनामा जे जे गर्छु भनेर जनतामाझ वाचा गरेको थियो त्यसअनुसार अघि नबढेको बताएका छन्। जान्नेलाई छान्ने नारा बोकेको रासोपाले सरकारमा पठाएका केही मन्त्रीहरू समेत निर्विवाद रहन सकेनन्। पहिलो महिनामै यो सरकारका 2 मन्त्री पदमुक्त बने। तत्कालीन श्रम मन्त्री दीपक शाह स्वास्थ्य बीमा बोर्डमा कार्यरत उनकी श्रीमतीका कारण पदच्युत भएका थिए। बिचौलियासँगको सेटिङ र सम्पत्तिको स्रोतमाथि प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका थिए। उनी 1.5 महिनापछि पुनः गृहमन्त्री भएर फर्किएका छन्। तर उनीमाथि छानबिन गर्न बनेको आयोगको प्रतिवेदन नै सार्वजनिक नगरी फर्काएपछि सुशासनप्रति सरकारको प्रतिबद्धतामा प्रश्न उठेको छ। इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरे यता मध्यपूर्वमा देखिएको तनावका माझ सरकारले आप्रवासन र रेमिट्यान्स, इन्धन आपूर्ति एवं महँगी जस्ता विषयमा समेत आवश्यक पहल कदमी चाल्न सकेन। सार्वजनिक सेवा प्रवाहलाई सरल बनाउने, इलेक्ट्रोनिक सरकारी खरिद प्रणाली विस्तार गर्ने तथा सरकारी निकायमा डिजिटल निगरानी बढाउने कामलाई सरकारले आफ्नो उपलब्धिका रूपमा लिएको छ। उच्च राजनीतिक तथा सरकारी कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णयले सरकारप्रति सकारात्मक सन्देश प्रवाह भएको छ। सरकारले केही चर्चित फाइलहरूको अध्ययन, छानबिन प्रक्रिया र प्रशासनिक निगरानीलाई कडाई गरे पनि ठूला भ्रष्टाचार मुद्दामा ठोस परिणाम भने निकाल्न सकेको छैन। विश्लेषकहरूका अनुसार सरकार भ्रष्टाचार विरुद्ध राजनीतिक सन्देश दिन सफल भए पनि त्यसलाई कानुनी निष्कर्षसम्म पुर्याउन नसकेको बताउँछन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले बालेन सरकारले 3 महिनामा केही सकारात्मक र आशा जगाउने काम गर्न खोजे पनि निष्कर्षमा पुगिन सकेको बताए। सरकारले कतिपय कामहरू कानुनी उल्झन भएको अनुभूति गरे जस्तो पनि देखिएको उनको भनाइ छ। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति तीव्र बनाउने घोषणा गरेको थियो। यद्यपि अधिकांश आयोजना पुरानै संरचनागत समस्या, बजेट व्यवस्थापन र ठेक्का प्रक्रियाका कारण प्रभावित देखिएका छन्। स्थानीय तहसँगको समन्वय तथा विकास खर्चको प्रभावकारी कार्यान्वयनमा समेत अपेक्षित सुधार नदेखेको टिप्पणी भइरहेको छ। रोजगारी, महँगी नियन्त्रण, सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा नागरिकले प्रत्यक्ष अनुभूति गर्न सक्ने उपलब्धि हासिल गर्न नसकेको पनि टिप्पणी भइरहेको छ। 100 बुँदे कार्यसूचीको महत्त्वपूर्ण प्रतिबद्धता अन्तर्गत सरकारी कर्मचारीको तलब वृद्धि र कर राहत सम्बन्धी घोषणा पूरा भएको छ, तर अर्थतन्त्रमा अपेक्षित गतिशीलता भने आउन सकेको छैन। राहदानी र सवारी चालक अनुमति पत्र घरमै पुर्याउने सरकारी कुरियर सेवाको परीक्षण सुरु गरिएको छ। नागरिक एप मार्फत पूर्ण फेसलेस गभर्नेन्स र 100% अनलाइन सेवा प्रवाहको लक्ष्य भने पूरा हुन सकेको छैन। कर प्रणाली सुधार, राजस्व चुहावट नियन्त्रण, निजी क्षेत्रको मनोबल अभिवृद्धि तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेको सरकारले बैंकिङ क्षेत्रमा शङ्कास्पद कारोबार पहिचान गर्ने रेड फ्ल्याग प्रणाली र ठूला व्यवसायमा अनिवार्य ई बिलिङ व्यवस्था अलपत्र रहेको अर्थशास्त्रीहरू बताउँछन्। भूमिहीन र अव्यवस्थित बसोबास समस्या समाधानको विषय विवादै छ। यद्यपि सुकुम्बासी बस्ती हटाएर उनीहरूको व्यवस्थापनमा भने सरकार लागेको देखिन्छ। बितेको 3 महिनाको अवधिमा प्रधानमन्त्री शाह स्वयंका कारण नै सरकार सबैभन्दा बढी आलोचित बन्यो। प्रधानमन्त्रीले संसदप्रति अपेक्षित उत्तरदायित्व नदेखाएको विषय पहिलो विवादको कारण बन्यो भने संसदमा दिएको एउटा अभिव्यक्तिले चर्को राजनैतिक विवाद निम्त्यायो। प्रतिनिधि सभा नियमावली अनुसार विपक्षी दलहरूले प्रधानमन्त्रीसँग नियमित प्रश्नोत्तरको माग गर्दै पटक पटक सदन अवरुद्ध गरे। बैठकका दृश्य हेर्दा लाग्थ्यो देशका जल्दा बल्दा समस्या होइन, प्रधानमन्त्रीको अनुपस्थिति नै संसदको मुख्य एजेन्डा बन्यो।